स्वतन्त्र पार्टीको बाचा पत्रले जित्ने हो। यो हतियार भनेकै इमान्दारिता हो। चाहिँ यो हतियार भनेकै यो देशको भाग्य भविष्य बदल्नका लागि पुराना राजनीतिक शक्तिहरूले सकेनन्, गरेनन्, गर्ने अवस्था पनि रहेन। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनुपर्छ भन्ने आम नेपालीहरूको चाहना, त्यसलाई इलामले पनि चाहिँ स्वतन्त्र बाट पार्टीबाट नभए पनि चाहिँ समानुपातिक प्रणालीबाट जुन मतदान गरेको थियो त्यसको परिणामस्वरूप पनि इलामका नागरिकहरू, इलामवासीहरूले त्यो कुरा अब राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकको विकल्प छैन, यो देशको भाग्य भविष्य राष्ट्रिय स्वतन्त्र पार्टीबाट परिवर्तन हुन्छ। त्यसैले भएका संसदका यी जतिजना सांसदहरू हुनुहुन्छ, एकजना सांसद जिताएर पठाइदिने र चाहिँ संसदमा उहाँहरूलाई, सरकारमा उहाँहरूलाई देख्ने उहाँहरूको इच्छालाई पुरा गर्न उहाँहरू तयार हुनुहुन्छ।
जस्तो अहिले स्वतन्त्र उम्मेदवार पनि मैदानमा खडा हुनुहुन्छ होइन, स्वतन्त्र पार्टी सँगसँगै यो दुई बिचमा के फरक त?
हो,
स्वतन्त्र पार्टी भनेर तपाईँले घोषणा गर्नुभएको छ, अहिले स्वतन्त्र उम्मेदवार पनि मैदानमा लडिरह
यसो छ, स्वतन्त्र उम्मेदवार हुनका लागि संविधानले नरोकेका कारण स्वतन्त्र उम्मेदवार उठ्न पाइयो। संसारका सहरहरूमा रात पर्दैन थियो, यी राजनीतिक पार्टीका नेताहरूले देखेनन्, देखेर पनि नदेखे जस्तो गरे। तर राष्ट्रिय स्वतन्त्र पार्टी विज्ञान प्रविधिको पनि प्रयोग गर्ने डिजिटल डेमोक्रेसीको युगमा भएका कारण अहिले विज्ञान र प्रविधि संसारमा कहाँ पुगिसक्यो, त्यसैलाई फलो गर्नका लागि यो चाहिँ ठमेल एरिया खुल्ला गरे हो। अब लगायत चाहिँ काठमाडौँ पूर्ण खुल्ला गर्ने, देशभरिका चाहिँ तपाईँको चाहिँ सहरहरू खुल्ला गर्ने दिशामा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रहँदाखेरि गृह मन्त्रालय लाग्छ भन्ने कुरामा रवि लामिछानेज्यूले बोलिसक्नु भएको छ। त्यसलाई मैले दोहोऱ्याइरहनु त परेन।
ठमेलमा चाहिँ नि अहिले रात्रिकालीन व्यवसायहरू सञ्चालन गर्नुभएको छ। हिजो चाहिँ नि तपाईँहरूको सभापति आउनु भएको थियो होइन, तपाईँ गएर घुम्नुभयो ठमेल?
होइन, चाहिँ हाम्रा साथीहरू जानुभयो, सभापतिज्यू जानुभयो, अर्थात् चाहिँ नेपालको गृहमन्त्रीज्यू जानुभयो।
हो
यो जानु एउटा स्वाभाविक हो।
हो
सिटीको परिभाषा के हुन्छ भने सिटी भनेको 24 आवर चाहिँ सञ्चालन हुन्छ।
हो
हरेक सेवा सुविधाहरू रात र दिन नभनिकन नागरिकले प्राप्त गर्न सक्छन्। तर नेपालको यो चाहिँ यो काठमाडौँ उपत्यकाभित्रै शान्ति सुरक्षा दिन नसकेर हो या अन्य बहानामा हो या रात्रिकालीन व्यवसायमा भित्रभित्रै चल्ने र त्यहाँबाट चाहिँ मासिक हप्ता असुली गर्ने प्रयोजनका लागि हो, बन्द गरिया थियो।
हो
त्यो बन्द गर्नु हुँदैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग थियो। चाहिँ यस पछाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइसके पछाडि गृह मन्त्रालय सम्हाल्यो। गृह प्रशासनले गर्ने दुईटा काम, एउटा शान्ति सुरक्षाको जिम्मेवारी र त्यसको ग्यारेन्टी लिने काम हो। यो दुइटै जिम्मेवारी पनि ग्यारेन्टी पनि लिनका लागि अहोरात्र चाहिँ पार्टी सभापति खट्नुहुन्छ, परिचालन गर्नुहुन्छ र त्यो भइसके पछाडि कुनै पनि व्यक्ति असुरक्षित हुँदैन भनेपछि त्यो त रात दिन चल्नुपर्छ, अन्तर्राष्ट्रिय रूपमा यो देशलाई विकास गर्नुपर्छ, अर्थतन्त्र सुचारू हुनुपर्छ भन्नका लागि गरिएको कार्य हो। यसलाई हामीले यसरी बुझ्नुपर्छ।
भनेपछि त्यहाँ रहेका दलाल गुन्डा माफिया ठगहरूको भागाभाग भएको हो, तपाईँले बनाउनु भयो,
या त तिनीहरू भाग्छन् या त सुध्रिन्छन्, देखि बाहेक उनीहरू बच्ने अर्को उपाय हुँदैन।
यो चाहिँ चेतावनी नै भयो उहाँहरूलाई।
चेतावनी होइन नि, प्रष्ट कुरा त्यही हो नि। चाहिँ बजारमा व्यापार गर्दाखेरि कसैले चाहिँ हप्ता असुली गर्ने, कसैले चाहिँ मनपरी गर्ने, कसैले बन्द गर भन्ने, कसैले खोल भन्ने अधिकार छ। उसलाई जतिखेरसम्म व्यापार गर्न इच्छा हुन्छ उसले गर्छ, जतिखेर व्यापार गर्ने इच्छा हुँदैन त्यतिखेर उसले बन्द गर्छ। त्यसो भएका कारण कानुनको अधीनमा रहेर गर्ने व्यापार व्यवसायलाई बन्द गर्ने यो राज्यको जुन पुरातनवादी सोच थियो नि, राति चाहिँ सुतिदिनै पर्ने, निन्द्रा नलागे पनि राति सुत्नै पर्ने, व्यापार हुने भए पनि सटर बन्द गर्नै पर्ने, यो जुन स्थिति राखेको थियो नि, अनि चाहिँ किन्ने क्रेता आए पनि राति बन्द गर्नै पर्ने जुन कार्य थियो यो अवैज्ञानिक थियो। यो संसारमा अहिले परिवर्तनसँग नजिक थिएन। तर देशको व्यवस्था दलीय प्रणाली भएको र संसद भनेको चाहिँ कुनै विकास निर्माण गर्ने पाटोको व्यक्ति भन्दा पनि संसदमा बहुमतबाट देशको राज्य सत्ता सञ्चालन गराउने दायित्व बोकेको एउटा शक्ति भएका कारण संसदमा कुनै स्वतन्त्र एउटा व्यक्तिको जित र हारले संसदमा कुनै प्रभाव र भूमिका हुँदैन। त्यसो भएकाले स्वतन्त्र उम्मेदवारलाई चुनावमा जिताउनु पर्ने कुनै अवस्था पनि हुँदैन, उसबाट कुनै परिवर्तनको हामीले चाहिँ अभिलाषा राख्न पनि सकिन्न। त्यसो भएका कारण दलीय व्यवस्थामा दलको निर्णय हुन्छ, दलमा बहुमतको कुरा हुन्छ, देश सञ्चालन गर्ने दलले हो भन्ने भइसके पछाडि अब एउटा स्वतन्त्र सांसदले 3 महिनामा एकचोटि नाम टिपाउँदाखेरि 3 मिनट बोल्न पाउला, त्यसको सुनवाई हुने पनि आफ्नो ठाउँमा छैन।
हो
त्यसो भएकाले 3 महिनामा एकचोटि नाम टिपाएर 3 मिनट बोल्नका लागि त्यो संसद हाउसमा जानुभन्दा बरु तपाईँहरू नै हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ, त्यहाँ बरु 3 घन्टा तपाईँहरूले दिनुहोला।
हो,
उसले 5 वर्ष पनि छैन, 4 वर्षभरिमा बोल्दा त्यो 3 महिनामा एकचोटि 3 मिनटको हिसाबले गर्दाखेरि समथिङ 20-25 मिनट 30 मिनटभन्दा बढी नआउला हो।
तर पार्टीका मान्छेले जित्यो भने त त्यहाँ टेबल ढ्यापढ्याप गर्न मात्रै जाने भन्ने खालको चाहिँ नि केही मान्छेहरूले होइन, केही पक्षहरूले त्यो पनि कुरा हो।
तर होइन, हो त यी पुराना राजनीतिक पार्टीहरूले गरेका कारण त्यो किसिमको कुरा आयो। तर जब राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यही त, जब राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्यो नि, टेबल ठटाउने होइन, संसदमा बसेर मुकाबिला गर्न जुन देखाए नि सांसदहरूले, त्यो एउटा मिलन लिम्बूले पनि प्लस भएर देखाउने अवस्था छ नि त।
होइन, तपाईँहरू टेबल ठटाउन मात्रै जाने कि तपाईँहरू चाहिँ? हो, भनेपछि मिलन लिम्बूको जित पक्का हो इलाममा?
मिलन लिम्बूलाई इलामले जिताएर पठाउँछन्, त्यसको कारण म तपाईँलाई भन्छु, इलाम एउटा बौद्धिक चेतना स्तर भएको जिल्ला हो।
हो।
नेपालको चाहिँ पूर्ण भूमिमा हेर्ने हो भने 77 जिल्ला मध्ये इलाम 7औं चेतना स्तरको जिल्लाको रूपमा रहेको छ। त्यसमध्ये पनि त्यो क्षेत्र नम्बर 2 1लाई बाहेक गरेर हेर्ने हो भने त्योभन्दा चाहिँ डाटामा अझै तल आउँछ। यस्तो अवस्थामा सचेत र सक्षम नागरिकहरू बसेको जिल्ला इलाम, लोकतन्त्रको अभ्यासमा पनि इलामको छुट्टै भूमिका भएको, हिजो राणा शासन फ्याँक्ने क्रममा पनि इलामले नेतृत्व गरेको इलाम, जहाँ चाहिँ भारतसँग जोडिएको सिमाना र चेतना स्तर एउटा यो खालको अतुलनीय छ, त्यो चेतना स्तरले नयाँ अहिले इमर्जिङ पार्टीलाई र त्यसबाट प्राप्त हुने देशलाई फाइदा र बेफाइदाको बारेमा पूर्ण रूपमा चाहिँ मूल्याङ्कन गर्न सक्ने भएकाले त्यो जित सुनिश्चित हुन्छ भन्ने कुरामा सबै राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, देशभरिका नागरिकहरूले आश्वस्त भइराखेको अवस्था छ।
जस्तो इलाम अहिले चाहिँ नि पूर्व इलाम मात्र नभएर पूर्वमा चाहिँ पहिचानको विषय अहिले तत्काल रूपमा आगोको रूपमा चाहिँ उठेको अवस्था छ। तपाईँको पार्टीको स्पष्ट नीति के हो त पहिचानको बारेमा?
पहिचान सबैको पहिचान हुनुपर्छ, पहिचानलाई हामीले संरक्षण गर्नुपर्छ। मैले इतिहासमा कुनै मिडियामा भनेको थिएँ होला, म मेरो अनुहार हेर्दा खस आर्यको देख्नुहुन्छ होला, तर म किराँती संस्कृतिमा हुर्किएको एउटा नागरिक हुँ, म किराँती हुँ भनेको थिएँ। त्यसो भएकाले कोशीपारीको भूमि एउटा पहिचानको चाहिँ ठाउँ हो र पहिचानको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो पनि बोलेको छ, आज पनि बोल्छ, भोलि पनि बोल्छ र पहिचानकै नेतृत्व चाहिँ उहाँले गरिराख्नु भएको छ। त्यसैले उहाँको जित सुनिश्चित छ।
तपाईँहरूले दावेदारको रूपमा कुन कुन पार्टीलाई कुन कुन पक्षलाई हेर्नु भएको छ इलाम?
मलाई त लाग्दैन दावेदार। आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसका लागि दावेदार पार्टी अहिले इलाममा चाहिँ निर्वाचनमा भाग लिएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको दावेदार भनेको नयाँ शक्तिहरू हुन्, नयाँ शक्तिहरूको उदय अरू छैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी एकमात्रै इलामेली नागरिकको लागि भोट हाल्ने एउटा अहिले सुनौलो अवसर हो, जसले यो देशको भविष्यलाई सुनिश्चित गर्नका लागि सहयोग गर्छ।
जस्तो यो भन्दै गर्दाखेरि तपाईँहरूमाथि एउटा आरोप पनि लागेको छ कि दबाब र प्रभाव पार्दै हुनुहुन्छ भन्ने कुरा आएको छ, के हो यसको बारेमा स्पष्ट जनाइदिनुहोस् त, जानकारी गराइदिनुहोस् जनतालाई।
देशको विकास, निर्माण, समृद्धि हुनुपर्छ भन्ने दबाब राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ, दिन्छ, सरकारमा भए पनि गर्छ। यसलाई दबाब भन्ने हो भने दबाब सहन राष्ट्रिय स्वतन्त्र पार्टी तयार। किनभने पुराना राजनीतिक पार्टीहरू जस्तो कुरा मात्रै गर्ने, काम नगर्ने अनि काम गर्नका लागि विकास, उन्नति, समृद्धि गर्नका लागि दबावै दिएर सबै स्तरबाट काम गर्नुपर्छ भन्ने कुरालाई अन्यथा भन्नुपर्ने अवस्था छैन।
होइन, मन्त्रीज्यूहरूले प्रभाव पार्नुभयो भन्ने कुराहरू आएको छ,
त्यो चाहिँ लगाउने आरोप हो। मन्त्रीज्यूहरूले के प्रभाव पार्नु र प्रभाव भने त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभावै देशभरि छ। हिजो कोही मन्त्री नहुँदाखेरि पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेर आएकै हो। त्यसो भएकाले ती कुरामा जानै परेन, त्यो त लाइया आरोप न हुन्।
त्यो आरोप हो। भनेपछि इलाममा गएर तपाईँहरू पूर्ण रूपमा यसपालि चाहिँ घन्टी बजाएर आउनुहुन्छ।
भने मैले अघि भने इलामका नागरिकहरू यति सचेत, यति सक्षम, यति योग्य र यति उहाँहरूको चेतना स्तर माथि भएको हुनुहुन्छ कि उहाँहरूलाई हामीले सिकाउन जाने होइन, तर हामी पनि आयौँ है, हामी पनि छौँ है, इलामले अब परिवर्तनको विषयमा एउटा प्लस चाहिँ व्यक्ति पठाइदिन सक्छ है भनेर सन्देशका लागि हामी जाने हो। इलामेली नागरिकहरू आफै यो कुरा बुझ्न सक्षम हुनुहुन्छ।
हजुर वकिल साहब स्वागत छ, नमस्कार सम्पूर्ण मिडियामा यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु हजुर।
तपाईँ चाहिँ नि पखेटा लाएर इलामतिर उड्दै हुनुहुन्छ भन्ने कुरा आएको छ,
इलाम जानै पर्यो।
के का लागि?
आज यो देशको भाग्य र भविष्य परिवर्तन गर्ने जिम्मेवारी इलामले पाइराखेका बेलामा त्यो इलामको पुण्यभूमिमा गएर चाहिँ पाइला टेक्ने र त्यहाँ चाहिँ का साथीभाइहरूसँग हातेमालो अङ्कमाल गर्ने इच्छा जाग्यो। त्यसैले म इलाम जाँदैछु।
इलाम जाँदै हुनुहुन्छ भनेपछि इलामको लडाइँमा तपाईँहरूको जित पक्का हो त?
इलामको लडाइँमा जित पक्काको पछाडि दुई तीनवटा कुरा छन्।
किन जित्ने त तपाईँको उम्मेदवारले मिलन लिम्बूले किन जित्ने त इलाममा?
होइन, अहिले देशले जित्नुपर्नेछ, विकास निर्माणले जित्नुपर्नेछ, देशको समृद्धिले जित्नुपर्नेछ, देशको भाग्य भविष्य परिवर्तन हुने कुराको कोसे ढुङ्गाले जित्नुपर्नेछ। त्यसका लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम जित्नुपर्नेछ। सटिक उत्तर छ
हजुर, कति मतले कति भोटले ल्याएर जित्नुहुन्छ? किनभने त उहाँहरूले त भन्नुभएको थियो नि अलरेडी नै, तपाईँको सभापतिले भन्नु थियो हामी यति भोटले जित्छौँ भनेर भन्नुभएको छ।
यो।
इलाममा ढ्याङ्ग के अरे घन्टी बजिसक्यो।
म इलाम पुगेर आइसके पछाडि त्यसको उत्तर होला, तर अहिलेको परिवर्तित इलामको माहौल हेर्ने हो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आम इलामका मतदाताहरू एकबद्ध भएर चाहिँ मत हाल्न आतुर हुनुहुन्छ भन्ने कुरा चाहिँ सबै त्यहाँका साथीभाइहरूले भन्दै आउनु।
हो।
स्वतन्त्र पार्टीको बाचा पत्रले जित्ने हो, यो हतियार भनेकै इमान्दारिता हो, चाहिँ यो हतियार भनेकै यो देशको भाग्य भविष्य बदल्नका लागि पुराना राजनीतिक शक्तिहरूले सकेनन्, गरेनन्, गर्ने अवस्था पनि रहेन। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनुपर्छ भन्ने आम नेपालीहरूको चाहना, त्यसलाई इलामले पनि चाहिँ स्वतन्त्र बाट पार्टीबाट नभए पनि चाहिँ समानुपातिक प्रणालीबाट जुन मतदान गरेको थियो त्यसको परिणामस्वरूप पनि इलामका नागरिकहरू, इलामवासीहरूले त्यो कुरा अब राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकको विकल्प छैन, यो देशको भाग्य भविष्य राष्ट्रिय स्वतन्त्र पार्टीबाट परिवर्तन हुन्छ। त्यसैले भएका संसदका यी जतिजना सांसदहरू हुनुहुन्छ, एकजना सांसद जिताएर पठाइदिने र चाहिँ संसदमा उहाँहरूलाई, सरकारमा उहाँहरूलाई देख्ने उहाँहरूको इच्छालाई पुरा गर्न उहाँहरू तयार हुनुहुन्छ।
जस्तो अहिले स्वतन्त्र उम्मेदवार पनि मैदानमा खडा हुनुहुन्छ होइन, स्वतन्त्र पार्टी सँगसँगै यो दुई बिचमा के फरक त?
हो,
स्वतन्त्र पार्टी भनेर तपाईँले घोषणा गर्नुभएको छ, अहिले स्वतन्त्र उम्मेदवार पनि मैदानमा लडिरह।
यसो छ, स्वतन्त्र उम्मेदवार हुनका लागि संविधानले नरोकेका कारण स्वतन्त्र उम्मेदवार उठ्न पाइयो, तर देशको व्यवस्था दलीय प्रणाली भएको र संसद भनेको चाहिँ कुनै विकास निर्माण गर्ने पाटोको व्यक्ति भन्दा पनि संसदमा बहुमतबाट देशको राज्य सत्ता सञ्चालन गराउने दायित्व बोकेको एउटा शक्ति भएका कारण संसदमा कुनै स्वतन्त्र एउटा व्यक्तिको जित र हारले संसदमा कुनै प्रभाव र भूमिका हुँदैन। त्यसो भएकाले स्वतन्त्र उम्मेदवारलाई चुनावमा जिताउनु पर्ने कुनै अवस्था पनि हुँदैन, उसबाट कुनै परिवर्तनको हामीले चाहिँ अभिलाषा राख्न पनि सकिन्न। त्यसो भएका कारण दलीय व्यवस्थामा दलको निर्णय हुन्छ, दलमा बहुमतको कुरा हुन्छ, देश सञ्चालन गर्ने दलले हो भन्ने भइसके पछाडि अब एउटा स्वतन्त्र सांसदले 3 महिनामा एकचोटि नाम टिपाउँदाखेरि 3 मिनट बोल्न पाउला, त्यसको सुनवाई हुने पनि आफ्नो ठाउँमा छैन।
हो
त्यसो भएकाले 3 महिनामा एकचोटि नाम टिपाएर 3 मिनट बोल्नका लागि त्यो संसद हाउसमा जानुभन्दा बरु तपाईँहरू नै हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ, त्यहाँ बरु 3 घन्टा तपाईँहरूले दिनुहोला।
हो,
उसले 5 वर्ष पनि छैन, 4 वर्षभरिमा बोल्दा त्यो 3 महिनामा एकचोटि 3 मिनटको हिसाबले गर्दाखेरि समथिङ 20-25 मिनट 30 मिनटभन्दा बढी नआउला हो।
तर पार्टीका मान्छेले जित्यो भने त त्यहाँ टेबल ढ्यापढ्याप गर्न मात्रै जाने भन्ने खालको चाहिँ नि केही मान्छेहरूले होइन, केही पक्षहरूले त्यो पनि कुरा हो।
तर होइन, हो त यी पुराना राजनीतिक पार्टीहरूले गरेका कारण त्यो किसिमको कुरा आयो। तर जब राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यही त, जब राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्यो नि, टेबल ठटाउने होइन, संसदमा बसेर मुकाबिला गर्न जुन देखाए नि सांसदहरूले, त्यो एउटा मिलन लिम्बूले पनि प्लस भएर देखाउने अवस्था छ नि त।
होइन, तपाईँहरू टेबल ठटाउन मात्रै जाने कि तपाईँहरू चाहिँ? हो। भनेपछि मिलन लिम्बूको जित पक्का हो इलाममा?
मिलन लिम्बूलाई इलामले जिताएर पठाउँछन्, त्यसको कारण म तपाईँलाई भन्छु, इलाम एउटा बौद्धिक चेतना स्तर भएको जिल्ला हो।
हो।
नेपालको चाहिँ पूर्ण भूमिमा हेर्ने हो भने 77 जिल्ला मध्ये इलाम 7औं चेतना स्तरको जिल्लाको रूपमा रहेको छ। त्यसमध्ये पनि त्यो क्षेत्र नम्बर 2 1लाई बाहेक गरेर हेर्ने हो भने त्योभन्दा चाहिँ डाटामा अझै तल आउँछ। यस्तो अवस्थामा सचेत र सक्षम नागरिकहरू बसेको जिल्ला इलाम, लोकतन्त्रको अभ्यासमा पनि इलामको छुट्टै भूमिका भएको, हिजो राणा शासन फ्याँक्ने क्रममा पनि इलामले नेतृत्व गरेको इलाम, जहाँ चाहिँ भारतसँग जोडिएको सिमाना र चेतना स्तर एउटा यो खालको अतुलनीय छ, त्यो चेतना स्तरले नयाँ अहिले इमर्जिङ पार्टीलाई र त्यसबाट प्राप्त हुने देशलाई फाइदा र बेफाइदाको बारेमा पूर्ण रूपमा चाहिँ मूल्याङ्कन गर्न सक्ने भएकाले त्यो जित सुनिश्चित हुन्छ भन्ने कुरामा सबै राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, देशभरिका नागरिकहरूले आश्वस्त भइराखेको अवस्था छ।
जस्तो इलाम अहिले चाहिँ पूर्व इलाम मात्र नभएर पूर्वमा चाहिँ पहिचानको विषय अहिले तत्काल रूपमा आगोको रूपमा चाहिँ उठेको अवस्था छ। तपाईँको पार्टीको स्पष्ट नीति के हो त पहिचानको बारेमा?
पहिचान सबैको पहिचान हुनुपर्छ, पहिचानलाई हामीले संरक्षण गर्नुपर्छ। मैले इतिहासमा कुनै मिडियामा भनेको थिएँ होला, म मेरो अनुहार हेर्दा खस आर्यको देख्नुहुन्छ होला, तर म किराँती संस्कृतिमा हुर्किएको एउटा नागरिक हुँ, म किराँती हुँ भनेको थिएँ। त्यसो भएकाले कोशीपारीको भूमि एउटा पहिचानको चाहिँ ठाउँ हो र पहिचानको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो पनि बोलेको छ, आज पनि बोल्छ, भोलि पनि बोल्छ र पहिचानकै नेतृत्व चाहिँ उहाँले गरिराख्नु भएको छ। त्यसैले उहाँको जित सुनिश्चित छ।
तपाईँहरूले दावेदारको रूपमा कुन कुन पार्टीलाई कुन कुन पक्षलाई हेर्नु भएको छ इलाम?
मलाई त लाग्दैन दावेदार। आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसका लागि दावेदार पार्टी अहिले इलाममा चाहिँ निर्वाचनमा भाग लिएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको दावेदार भनेको नयाँ शक्तिहरू हुन्, नयाँ शक्तिहरूको उदय अरू छैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी एकमात्रै इलामेली नागरिकको लागि भोट हाल्ने एउटा अहिले सुनौलो अवसर हो जसले यो देशको भविष्यलाई सुनिश्चित गर्नका लागि सहयोग गर्छ।
जस्तो यो भन्दै गर्दाखेरि तपाईँहरूमाथि एउटा आरोप पनि लागेको छ कि दबाब र प्रभाव पार्दै हुनुहुन्छ भन्ने कुरा आएको छ, के हो यसको बारेमा स्पष्ट जनाइदिनुहोस् त, जानकारी गराइदिनुहोस् जनतालाई।
देशको विकास, निर्माण, समृद्धि हुनुपर्छ भन्ने दबाब राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ, दिन्छ, सरकारमा भए पनि गर्छ। यसलाई दबाब भन्ने हो भने दबाब सहन राष्ट्रिय स्वतन्त्र पार्टी तयार। किनभने पुराना राजनीतिक पार्टीहरू जस्तो कुरा मात्रै गर्ने, काम नगर्ने अनि काम गर्नका लागि विकास उन्नति समृद्धि गर्नका लागि दबावै दिएर सबै स्तरबाट काम गर्नुपर्छ भन्ने कुरालाई अन्यथा भन्नुपर्ने अवस्था छैन।
होइन, मन्त्रीज्यूहरूले प्रभाव पार्नुभयो भन्ने कुराहरू आएको छ,
त्यो चाहिँ लगाउने आरोप हो। मन्त्रीज्यूहरूले के प्रभाव पार्नु र प्रभाव भने त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभावै देशभरि छ। हिजो कोही मन्त्री नहुँदाखेरि पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेर आएकै हो। त्यसो भएकाले ती कुरामा जानै परेन, त्यो त लाइया आरोप न हुन्।
त्यो आरोप हो। भनेपछि इलाममा गएर तपाईँहरू पूर्ण रूपमा यसपालि चाहिँ घन्टी बजाएर आउनुहुन्छ।
भने मैले अघि भने इलामका नागरिकहरू यति सचेत, यति सक्षम, यति योग्य र यति उहाँहरूको चेतना स्तर माथि भएको हुनुहुन्छ कि उहाँहरूलाई हामीले सिकाउन जाने होइन, तर हामी पनि आयौँ है, हामी पनि छौँ है। इलामले अब परिवर्तनको विषयमा एउटा प्लस चाहिँ व्यक्ति पठाइदिन सक्छ है भनेर सन्देशका लागि हामी जाने हो। इलामेली नागरिकहरू आफै यो कुरा बुझ्न सक्षम हुनुहुन्छ।
हजुर, अब अन्तिममा तपाईँलाई जितको अग्रिम शुभकामना। र यतापट्टि ठमेलपट्टि जाउँ। ठमेलमा चाहिँ नि अहिले रात्रिकालीन व्यवसायहरू सञ्चालन गर्नुभएको छ। हिजो चाहिँ नि तपाईँहरूको सभापति आउनु भएको थियो होइन, तपाईँ गएर घुम्नुभयो ठमेल?
होइन चाहिँ हाम्रा साथीहरू जानुभयो, सभापतिज्यू जानुभयो, अर्थात् चाहिँ नेपालको गृहमन्त्रीज्यू जानुभयो। यो जानु एउटा स्वाभाविक हो।
हो
सिटीको परिभाषा के हुन्छ भने सिटी भनेको 24 आवर चाहिँ सञ्चालन हुन्छ।
हो
हरेक सेवा सुविधाहरू रात र दिन नभनिकन नागरिकले प्राप्त गर्न सक्छन्। तर नेपालको यो चाहिँ यो काठमाडौँ उपत्यकाभित्रै शान्ति सुरक्षा दिन नसकेर हो या अन्य बहानामा हो या रात्रिकालीन व्यवसायमा भित्रभित्रै चल्ने र त्यहाँबाट चाहिँ मासिक हप्ता असुली गर्ने प्रयोजनका लागि हो, बन्द गरिया थियो।
हो।
त्यो बन्द गर्नु हुँदैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग थियो। चाहिँ यस पछाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइसके पछाडि गृह मन्त्रालय सम्हाल्यो। गृह प्रशासनले गर्ने दुईटा काम, एउटा शान्ति सुरक्षाको जिम्मेवारी र त्यसको ग्यारेन्टी लिने काम हो। यो दुइटै जिम्मेवारी पनि ग्यारेन्टी पनि लिनका लागि अहोरात्र चाहिँ पार्टी सभापति खट्नुहुन्छ, परिचालन गर्नुहुन्छ र त्यो भइसके पछाडि कुनै पनि व्यक्ति असुरक्षित हुँदैन भनेपछि त्यो त रात दिन चल्नुपर्छ, अन्तर्राष्ट्रिय रूपमा यो देशलाई विकास गर्नुपर्छ, अर्थतन्त्र सुचारू हुनुपर्छ भन्नका लागि गरिएको कार्य हो। यसलाई हामीले यसरी बुझ्नुपर्छ।
भनेपछि त्यहाँ रहेका दलाल, गुन्डा, माफिया, ठगहरूको भागाभाग भएको हो, तपाईँले बनाउनु भयो,
या त तिनीहरू भाग्छन् या त सुध्रिन्छन्, देखि बाहेक उनीहरू बच्ने अर्को उपाय हुँदैन।
यो चाहिँ चेतावनी नै भयो उहाँहरूलाई।
चेतावनी होइन नि, प्रष्ट कुरा त्यही हो नि। चाहिँ बजारमा व्यापार गर्दाखेरि कसैले चाहिँ हप्ता असुली गर्ने, कसैले चाहिँ मनपरी गर्ने, कसैले बन्द गर भन्ने, कसैले खोल भन्ने अधिकार छ। उसलाई जतिखेरसम्म व्यापार गर्न इच्छा हुन्छ उसले गर्छ, जतिखेर व्यापार गर्ने इच्छा हुँदैन त्यतिखेर उसले बन्द गर्छ। त्यसो भएका कारण कानुनको अधीनमा रहेर गर्ने व्यापार व्यवसायलाई बन्द गर्ने यो राज्यको जुन पुरातनवादी सोच थियो नि, राति चाहिँ सुतिदिनै पर्ने, निन्द्रा नलागे पनि राति सुत्नै पर्ने, व्यापार हुने भए पनि सटर बन्द गर्नै पर्ने, यो जुन स्थिति राखेको थियो नि, अनि चाहिँ किन्ने क्रेता आए पनि राति बन्द गर्नै पर्ने जुन कार्य थियो, यो अवैज्ञानिक थियो। यो संसारमा अहिले परिवर्तनसँग नजिक थिएन। संसारका सहरहरूमा रात पर्दैन थियो। यी राजनीतिक पार्टीका नेताहरूले देखेनन्, देखेर पनि नदेखे जस्तो गरे। तर राष्ट्रिय स्वतन्त्र पार्टी विज्ञान प्रविधिको पनि प्रयोग गर्ने डिजिटल डेमोक्रेसीको युगमा भएका कारण अहिले विज्ञान र प्रविधि संसारमा कहाँ पुगिसक्यो त्यसैलाई फलो गर्नका लागि यो चाहिँ ठमेल एरिया खुल्ला गरे हो। अब लगायत चाहिँ काठमाडौँ पूर्ण खुल्ला गर्ने, देशभरिका चाहिँ तपाईँको चाहिँ सहरहरू खुल्ला गर्ने दिशामा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रहँदाखेरि गृह मन्त्रालय लाग्छ भन्ने कुरामा रवि लामिछानेज्यूले बोलिसक्नु भएको छ। त्यसलाई मैले दोहोऱ्याइरहनु त परेन।
हुन्छ, ल धन्यवाद यहाँलाई महत्त्वपूर्ण जानकारीको लागि।
हस्, धन्यवाद, नमस्कार।